안녕하세요, नमस्ते, म टिआर पौडेल। आज पनि म तपाईहरुसँग छोटो मिठो र एकदम सटिक तरिकाले मिनिङको बारेमा छलफल गराउन चाहन्छु। त्यो मिनिङ रहेको छ पेन्ट लगाउनु। हामीलाई कोरियन भाषामा चाहिँ हामीले कोर्समा पढ्नुपर्ने कुराहरू लगभग पेन्ट लगाउनु भनेको चाहिँ एउटा 염색하다, 도색하다 र 페인트를 칠하다 है। आज हामीले छलफल गर्दैछौँ 염색하다, 도색하다, 페인트를 칠하다, यी तिनटामा के फरक छ त है। तिनटाको फरक सटिकमा बुझेर एकदम छिटो दिमागमा राखिहाल्छौँ है त। सुरु गरौँ 염색하다। 염색하다 भनेको रङ्गाउनु, रङ्गिन बनाउनु, रङ्गाउनु, रङ्गिन बनाउनु। कस्तो खालको रङ्ग बनाउनु त? यहाँ हेर्नुहोस् है, रङ्गलाई वस्तुको भित्री भागसम्म सोसिने गरी रङ्गाउनु, रङ्गलाई वस्तुको भित्री भागसम्म रङ्गाउने कुरा के रहेछ भन्दाखेरि चाहिँ 염색하다 रहेछ। तपाईँले समयु सानप भनेर हेर्नुभयो नि, पढ्नुभयो नि होइन, कपडा उद्योग भनेर पढ्नुभयो है। अनि त्यति बेला चाहिँ तपाईँले चाहिँ त्यहाँनिर चाहिँ 염색하다 भन्ने क्रिया भेट्नुभयो है। हो, त्यहीँनिर त्यसैको आधारमा मैले तपाईँलाई चाहिँ ओहो अब यसमा पनि झुकिन्छ, यसमा पनि झुकिनुहुन्छ तपाईँ भनेर तपाईँको मनको कुरा छक्क बुझेर म यहाँ आएको है। कुरो त म बुझ्छु नि, तपाईँले नै बुझ्नु पऱ्यो है त। 염색하다 भनेको रङ्गाउनु, रङ्गिन बनाउनु, कस्तो रङ्गलाई वस्तुको भित्री भागसम्म सोसिने गरी रङ्गाउनु भनेको तपाईँले चाहिँ मानौ तपाईँहरूलाई एउटा कपडा छ, कपडा तपाईँले रङ कलर गर्नुपर्ने छ, तपाईँले कलरलाई चाहिँ तपाईँले एक कपडा कलरमा कपडा भिजाउनु भयो, कपडाको भित्रैसम्म अब के भन्छ रातो, सेतो, हरियो कस्तो खालको कलर ट्याक्क त्यस्तै निक्लिन्छ है। भनेको भित्रैसम्म सोसाउने कुरा के हो त भन्दाखेरि चाहिँ 염색하다। कहाँ प्रयोग गरिन्छ? धागो, कपडा, कपाल जस्ता नरम वस्तुमा प्रयोग गरिन्छ। 염색하다 कहाँ प्रयोग गरिनेछ त? धागो, कपडा, कपाल जस्ता नरम वस्तुमा। त्यसै गरी यसको उद्देश्य के हो त? किन 염색하다 किन प्रयोग गरिन्छ? कपडा, कपाल, चमडा भनेको छाला आदिको मूल स्वरूपमा परिवर्तन गर्ने उद्देश्यले 염색하다 प्रयोग गरिन्छ। तपाईँलाई चाहिँ अब सैलुनमा गएर तपाईँले चाहिँ मियोङसिलमा गएर कपाल रङ्गाउनु पर्ने भयो कि त्यति बेला के प्रयोग गर्नुपर्ने छ? 염색하다। सम्झिनुहोस् है त। सैलुनमा गएर मियोङसिलमा गएर तपाईँले रङ्ग कपाललाई रङ्ग लगाउनु पर्यो भने के प्रयोग गर्नु पर्यो? 염색하다। यति भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो कपडा, कपाल, छाला जस्ता कुरालाई एकदम मजाले भित्र रङ भित्रै गरी पुग्ने गरी मजाले भिजाउने गरी पेन्ट गर्ने कुरा के छ, रङ्गिन बनाउने कुरा के रहेछ भन्दा 염색하다 रहेछ। अब थोसेघाता छ। थोसेघाता भनेको पोत्नु, रङ्ग लगाउनु। अब पोत्नु किन भनेको, रङ्ग लगाउने किन भनेको, यसको काम भनेको यो 염색하다 भनेको कहाँ भन्दाखेरि कपडा, धागो जस्ता कुराहरू नरम वस्तुहरूमा भित्रैसम्म सोस्ने गरी पेन्ट लगाउनु अथवा रङ्गिन बनाउनु भनेको थियो। थोसेघाता भनेको वस्तुको बाहिरी सतहमा मात्रै रङ्ग लगाउने हो, यसलाई भित्र घुसाउनु पर्दैन। थोसेघाता र यमसेघातामा फरक है। थोसेघाता र यमसेघातामा के फरक रहेछ त? थोसेघाता भनेको वस्तुको भित्रैसम्म घुस्दैन, यो त नरम कुरा थियो र पो भित्रसम्म घुसेको थियो त। हामी समयु सानपमा रहेर कुरा गर्दैछौँ, त्यहाँ चाहिँ हामीले धेरै किसिमका धागोको कुरा गऱ्यौँ, कपडाको कुरा गऱ्यौँ, तीहरू के हुन्छ मजाले रङ्गाउनु पर्ने हुन्छ, त्यही भएर 염색하다 प्रयोग गरियो। तर यहाँनिर चाहिँ थोसेघाता भनेको पोत्नु, रङ्ग लगाउनु कहाँ प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ वस्तुको बाहिरी सतहमा मात्रै रङ्ग लगाउने हो। औपचारिक र प्राविधिक शब्द हो यो। यो चाहिँ के हो त? औपचारिक, अलिकति प्राविधिक शब्द हो र यो अलिक फर्मल्ली बोल्दा प्रयोग गरिन्छ। प्रयोग गर्ने ठाउँ भनेको कम्पनीहरूमा प्रयोग गरिन्छ खास गरी होइन। त्यसै गरी प्रयोग कहाँ रहेछ? गाडी, मेसिन, धातुका सामानहरू जस्ता हार्ड सतह। प्रयोग गर्ने ठाउँ कहाँ रहेछ? गाडी, मेसिन, धातुका सामानहरू जस्ता हार्ड सतहमा प्रयोग गरिन्छ। उद्देश्य किन प्रयोग गरिन्छ भनेको थोसेघाता किन गर्ने भन्दाखेरि चाहिँ विशेष गरी धातु वा मेसिन जस्ता सामग्रीको जङ नोक्सानबाट सुरक्षा भनेको खिया है। जङ भनेको त खिया, खियाको नोक्सानीबाट सुरक्षा र देखावटका लागि, देख्न राम्रो गराउनका लागि प्रयोग गरिन्छ। यसको किन उद्देश्य बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसको उद्देश्य, यसको उद्देश्य र यसको उद्देश्य बुझ्यौँ भने फरक त्यहीँ पनि बुझिन्छ क्या। त्यही भएर के रहेछ त? थोसेघाता भनेको चाहिँ वस्तुको बाहिरी सतहमा रङ्ग लगाउने रहेछ, भित्र लगाउन मिल्दैन होइन। प्रयोग कहाँ रहेछ भन्दा गाडी, मेसिन, धातुका सामान जस्ता हार्ड सतहमा, कडा सतह भएकोमा बाहिरबाट पेन्ट लगाउने कुरा रहेछ। किन प्रयोग गर्ने रहेछ भन्दाखेरि चाहिँ मेसिनरी सामानहरूलाई, फलामका सामानहरू, धातुका सामानहरूलाई खिया लाग्नबाट जोगाउनलाई र धातुका सामानहरूको चमक होइन, साइनिङको लागि, उज्यालोको लागि। हुन्डाई गाडी आयो भने कस्तो कलरको गाडी चाहियो हामीलाई? अब रातो चाहियो कि सेतो चाहियो कि होइन, विभिन्न कलरफुल चाहियो कि, ती कलर कसरी गरिरहेछ भने ती कलर हुन्डाई गाडीलाई पेन्ट गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ?
थोसेखादा गर्नुपर्ने रहेछ। बुझ्नुभयो नि हैन? अब हामी जाउँ फेन्थुरुल छिरादा। फेन्थुरुल छिरादा रङ्ग लगाउनु। अब यहाँनिर चाहिँ यसबाट यसमा र यसमा अलिकति झुकिन सक्छ। यो त नरम वस्तुमा भित्र घुस्ने गरी पेन्टभित्र सोसिने गरी नै लगाउनु भनेको छ, परिभाषा पनि प्रष्ट छ। तर यहाँनिर चाहिँ थोसेखादा र फेन्थुरुल छिरादामा झुकिनु भएन। किन? यहाँनिर तपाईँ फेन्थु भन्ने बित्तिकै तपाईँको कन्सेप्टमा एउटा राख्नु पर्यो। फेन्थु भनेको पेन्ट तपाईँले घर लाउनुहुन्छ हो, पेन्ट भनेपछि त तपाईँको घरको भित्तामा जताततै सिलिङमा तपाईँले लाउने पेन्ट सम्झिनु भयो होला। तपाईँको घरमा लगाएको पेन्ट सम्झिहाल्नु, सिद्धिहाल्यो, त्यति नै सिद्धियो है। तपाईँको घरमा लगाएको पेन्ट सम्झिनु भयो भने फेन्थुरुल छिरादाको अर्थ पनि त्यही हो। किनभने फेन्थुरुल छिरादा भनेको पर्खाल, भवन, घर, फर्निचर जस्ता ठुलो सतह वा निर्माण सम्बन्धी वस्तुहरूमा रङको लेयर हाल्नु चाहिँ के हो त भन्दाखेरि चाहिँ फेन्थुरुल छिरादा हो। भनेपछि कहाँ रहेछ? पर्खाल, भवन, घर, फर्निचर जस्ता ठुलो सतह वा निर्माण सम्बन्धी वस्तुहरूमा रङको लेयर हाल्नु अर्थात् रङ्ग लगाउनु। बुझ्नुभयो नि होइन? तपाईँको घरमा लगाएको रङ्ग, तपाईँको घरमा तपाईँ जब रङ्ग लगाउनुहुन्छ त्यो क्रियालाई के भन्नु पर्यो? फेन्थुरुल छिरादा भन्नु पर्यो, रङ्ग लगाउनु भन्नु पर्यो। किन लगाउने उद्देश्य? विशेष गरी सफाई, सजावट वा सुरक्षाका लागि लगाउने होइन। उद्देश्य फेन्थुरुल छिरादाको अर्थ के त भन्दा उद्देश्य चाहिँ विशेष गरी सफाई, सजावट वा सुरक्षाका लागि लगाइन्छ। यहाँनिर चाहिँ खियाका लागि लगाइन्छ भनेको थियो। किन भन्दाखेरि यो थोसेखादा भनेको खास गरी धातुजन्य कुरामा पेन्ट लगाउने थोसेखादा भएको हुनाले यो चाहिँ खियाका लागि अथवा सजावटका लागि, धातुजन्य कुरा सजावटको लागि, तर यो धातुका लागि मात्र होइन। धातुको लागि भन्दा पनि सतह के अरे भित्तो अनि निर्माणका ठुल्ठुला कन्स्ट्रक्सनका ठाउँहरू, त्यसै गरी चाहिँ फर्निचर, घरका सबैका हाम्रो भित्ताभित्ती सबै कुराहरू रङ्गाउने कुरा के छ भन्दाखेरि चाहिँ फेन्थुरुल छिरादा। बुझ्नुभयो नि होइन? फेन्थुरुल छिरादा भनेको चाहिँ पर्खाल, भवन, घर, फर्निचर जस्ता ठुलो सतह वा निर्माण सम्बन्धी वस्तुहरूमा पेन्ट लगाउने हो। तपाईँले घरमा गरेको पेन्ट हो, सम्झिनुहोस्, त्यति सिधै हो है। विशेष गरी सफाइ र सजावटको लागि लगाइन्छ। घरमा किन पेन्ट लगाउने हामीले हाम्रो घरमा किन पेन्ट लगाउँछौँ भन्दा घर राम्रो बनाउनलाई हो। पेन्ट किन लगाइन्छ? घर राम्रो बनाउन, त्यति सिधै हो। फेन्थुरुल छिरादा भनेको त्यही हो, तपाईँको घरलाई राम्रो बनाउनको लागि तपाईँ पेन्ट लगाउनुहुन्छ भनेकै फेन्थुरुल छिरादा हो। ल अब यसको उदाहरण जानुभन्दा पहिले मैले सारांशमा तपाईँलाई भनिदिन्छु, एकपल्ट सम्झिनुहोस्। एक शब्दमा एकदम छोटो लाइन, छोटोमा भन्दाखेरि ठोस यमसे खादा भनेको के हो त भन्दाखेरि तपाईँले गएर सैलुनमा गएर कपाल रङ्गाउनु भयो, कपाल रातो गराउनु भयो, कपाल हरियो बनाउनु भयो, के के कलर लाउनु भयो थाहा छैन, तर तपाईँले कलर लाउनु भयो, त्यो के हो त? यमसे खादा। सजिलो भाषामा तपाईँले कुनै कपडालाई रङ्ग लाउनु भयो, कपडा भित्रैसम्म गरी पुग्ने गरी, कपडाको भित्रैसम्म पुग्ने गरी रङ्ग लगाउनु भयो, रङ्गिन बनाउनु भयो कपडालाई, यमसे खादा है। सम्झिनुहोस्, तपाईँ सैलुन जानुभयो। थोसे खादा पोत्नु, तपाईँले चलाइरहेको बाइक, तपाईँले चलाइरहेको स्कुटर स्क्र्याच लाग्यो, स्क्र्याच लाग्यो है, स्कुटरलाई स्क्र्याच लाग्यो तपाईँको होइन, अनि तपाईँ जानुभयो, आ स्क्र्याच लाग्यो यार, अब के गर्नु त, नराम्रो देखिन्छ नि, बेच्नु पऱ्यो भने पनि मूल्य आउँदैन भनेपछि तपाईँ अब कहाँ जानुहुन्छ त? पेन्ट गर्न जानुहुन्छ हो। त्यसलाई के भन्छ? थोसे खादा। तपाईँको बाइक या स्कुटर या जेसुकै होस् तपाईँको साधनमा स्क्र्याच लाग्यो, तपाईँलाई पेन्ट गर्नुपर्ने भयो, त्यसलाई के भनिन्छ त? थोसे खादा। अब फेन्थुरुल छिरा त तपाईँको घरमा पेन्ट पुरानो भयो है, यसो हेऱ्यो पेन्ट चाहिँ पुरानो खालको छ, अब यसलाई नयाँ गरौँ क्यारे भन्ने जोस आयो है, अलिकति पैसा खर्च गर्न जाँगर चल्यो भने तपाईँको घरमा पेन्ट गर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ फेन्थुरुल छिरादा रहेछ है, पेन्ट लगाउनु। क्लियर छ है? मजाले बुझ्नु होला, यति भनिसकेपछि नबुझ्ने कुरै छैन। ल तपाईँलाई स्क्रिनसटको लागि मैले टाइम दिन्छु, ल स्क्रिनसट गर्नुहोस्, राख्नुहोस्, र तपाईँलाई तल उदाहरण पनि छ, म उदाहरण पनि देखाउँछु है त। ल ढिला नगरिकन त हेरौँ। यहाँनिर यमसे खादाको उदाहरण हो। ओसुल यमसे खादा कपडा रङ्गाउनु, कहाँनिर प्रयोग गरिन्छ भनेको थियो? कपडामा प्रयोग गरिन्छ भनेको थियो, कपालमा प्रयोग गरिन्छ भनेको थियो। ओसुल यमसे खादा लुगा रङ्गाउनु, मरिरुल यमसे खादा कपाल रङ्गाउनु। त्यसै गरी यो चाहिँ थोसे खादाको उदाहरण छ यहाँ बिचमा। छादोङ छारुल थोसे खादा गाडी रङ्गाउनु, छादोङ छारुल थोसे खादा गाडी कलर गर्नु, गाडी पोत्नु। छलमुन थोसे खादा भने छलमुन भनेको फलामको ढोकालाई पेन्ट गर्नु। ढोका त ढोका, काठको ढोका भइदिए भए यता जान्थ्यो, तर यो के हो? फलामको ढोका हो। काठको ढोका भइदिए भए यता जान्थ्यो नि है त। यो के हो त? फलामको ढोका हो। त्यही भएर छलमुन थोसे खादा फलामको ढोकामा रङ्ग पोत्नु के हो त भन्दा थोसे खादा हो। अब यसको उदाहरणमा फ्यके फेन्थुरुल छिरादा भनेको छ। फ्याक भनेको भित्तामा पेन्ट लगाउनु भनेको चाहिँ उदाहरणमा यहाँ भित्तामा रङ्ग लगाउनु, भित्तामा पेन्ट लगाउनु भनेको चाहिँ के त? छिरादा।
फेन्चुरुल छिरादा। र यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अब दिमाग राख्नु, 염색하다 भनेको चाहिँ सैलुनमा गएर टाउकोमा कलर गर्नु, कपाल कलर गर्नु हो। 도색하다 भनेको चाहिँ तपाईँको बिग्रिएको अथवा स्क्र्याच भएको गाडी स्कुटरलाई चाहिँ कलर लाउनु हो भने 페인트를 칠하다 भनेको चाहिँ तपाईँको घरको भित्तामा कलर लाउने हो। बाँकी कुरा त यहाँ तपाईँलाई मैले लेखिदिएको सकेको छु। यति भन्दै म टिआर पौडेल बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। 감사합니다। अर्को भिडियोमा जरुर भेट्नेछौँ है त।